Thank you.
एनआरएन युके women फोरमद्वारा आयोजित 106औं अन्तर्राष्ट्रिय नारी दिवस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि राजदूत महामहिम तेजबहादुर छेत्रीज्यू, एनआरएन युके अध्यक्ष मुचेन्द्र गुरुङज्यू लगायत महिला उपाध्यक्ष शान्ति थापाज्यू, थापा एवं सिंहको कार्य समिति परिवार, विशिष्ट अतिथि डाक्टर एसोसिएसन युकेका अध्यक्ष डाक्टर बिना थेम्बेज्यू, नेपाल पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष डाक्टर महेन्द्र विष्टज्यू, उपाध्यक्ष अनिता बिन्दुज्यू, महासचिव उजिर मगरज्यू, कोषाध्यक्ष सूर्यमणि गौतमज्यू, सरी मैले चिनेन, सञ्चार मन्त्रालयका सल्लाहकार मातृका पौडेलज्यू, फोरमकी सल्लाहकार डाक्टर जनक धितालज्यू, टुका छेत्रीज्यू तथा राधा भट्टराईज्यू लगायत टिमका साथीहरू, एनआरएनका केन्द्रीय एवं स्थानीय सल्लाहकारज्यूहरू, एनआरएनका अग्रज विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, पत्रकार, कलाकार, बुद्धिजीवी मित्रहरू तथा यस कार्यक्रमलाई सफल पार्न पाल्नुहुने तपाईँ सबै सहभागी मित्रहरू, एनआरएन युके वुमेन फोरम तपाईँको यस शानदार उपस्थिति र हौसलाको उच्च सम्मानका साथ सबैलाई अभिनन्दन सहित हार्दिक स्वागत गर्दछ। महिला दिवस हामी आफैमा हामी नारीहरूको लागि मुक्ति र स्वतन्त्रताको महान दिन त हुँदै हो। समाजमा सानै भए पनि सकारात्मक सन्देश प्रवाह गर्ने अभिप्रायले यस फोरम गठन गर्न लगत्तै केही योजना बने अनुसार आज हामी यस कार्यक्रमको सङ्घारमा छौँ। तराई र हिमाल, देश र परदेश, सम्पन्न भनिनी र विभिन्न भनिनीलाई एउटै धागोमा गाँस्ने पवित्र उद्देश्यका साथ सर्लाही हरिवन 2 घरकौलीमा द्वन्द्व पीडितबाट बाबुआमा गुमाएका ती 40 बेसारा बालबालिकाहरूलाई स्थानीय चेतना समाजसेवा नेपालले विगत 13 वर्षदेखि आफ्नै खर्चमा संरक्षण गर्दै आएको छ। हामी यस कार्यक्रमबाट जे जति रकम जोगाउन सक्छौँ सिधै ती भाइ बहिनीहरूको हितको लागि खर्च गर्ने उद्देश्यका साथ पेनी पेनी बचाउँदैछौँ। आउनुहोस्, तपाईँ दानवीरहरू, व्यक्तित्वहरू यस यज्ञमा आहुति दिनुहोस्, सहयोग गर्नुहोस्। यही कार्यक्रम र यति रकमले केही नहोला, तर यो सुरुवातले ती भविष्यका कर्णधार निर्माणमा कोसे ढुङ्गा साबित हुनेमा एनआरएन युके महिला फोरम आशावादी गर्दछ। यसै कार्यक्रम मार्फत म ती 40 अबोध भाइ बहिनीहरूका देखभाल गर्न एकजनाले हाम्रो एकजना छोराछोरीसँग सिधै जोडिदिई उनीहरूलाई पनि आफ्ना नेपालीको दुःखमा प्रत्यक्ष सहभागी र सहयोगी बनाई आउने पुस्तालाई देशसँग जोडिराख्न सक्छौँ कि? हाम्रा बालबच्चाले प्रत्येक दिनको आफ्नो टिफिनको थोरै बचाएर वा महिनाको एकपटक म्याकडोनाल्ड वा पिज्जा नखाएर भए पनि उहाँहरूको शिक्षा दीक्षामा सहयोग गर्न विनम्रतापूर्वक प्रस्ताव गर्दछु। के यस हलमा हामी 40जना आमा बुवा छैनौँ होला त? पक्कै छौँ। जसले आफ्ना जस्ता ती अनाथ भाइ बहिनीहरूलाई सहयोग गर्न चाहनुहुने पक्कै छौँ र हामी गर्छौँ र गर्नेछौँ। हामीले नगरे कसले गर्ने? अहिले नगरे कहिले गर्ने? म सामान्य हप्ताको 12-13 घन्टा काम गर्ने सामान्य नेपाली नारी हुँ। यस कार्यमा महिला फोरम मार्फत म भावनात्मक रूपले जोडिन पुगेको छु। म आफैले आफ्ना नजिकका सहपाठीहरूसँग यस मानवीय कार्यक्रमलाई सहयोग गर्न अनुरोध गरे अनुसार जम्मा 2222 पाउन्ड सङ्कलन गरेको छु र यसमा म आफैले केवल 300 पाउन्ड मात्र थप गरेर 2525 पाउन्ड 25 पेन्स गरी फोरमकी संयोजक आदरणीय सुशीला राईज्यूलाई प्रमुख अतिथिज्यू र अन्तर्राष्ट्रिय महिला संयोजकको रहरमा हस्तान्तरण गर्न चाहन्छु। प्लिज सरी, माफ गर्नुहोला, प्लिज आइदिनुहोस्।
पैसा उठाउनु ठुलो कुरा होइन, तर उहाँहरूले पैसा दिनुभएको चाहिँ ठुलो कुरा हो। We must salute them, so I respect them from my bottom of our heart. दानवीर महानुभावहरूलाई हृदयदेखि नै नमन गर्दै हार्दिक धन्यवाद ज्ञापन गर्दछु। हाम्रो आमन्त्रणलाई स्वीकार गरी यस मानवीय कार्यमा हामीलाई प्रोत्साहित गर्न बेल्जियमदेखि पाल्नुहुने अन्तर्राष्ट्रिय महिला सहसंयोजक रजनी प्रधानज्यूलाई विशेष स्वागत गर्दै यहाँको बेलायत बसाइ आनन्दमय होस् भनी कामना समेत गर्दछु। प्रमुख अतिथि राजदूतज्यू, अतिथिगण, खास गरी पत्रकार महासङ्घ युके शाखाको तेस्रो अधिवेशनमा अतिथिको रूपमा पाल्नुभएका र सौभाग्यवश हाम्रो कार्यक्रमको शोभा बढाइदिन हाम्रो छोटो सूचनाको निम्तोलाई स्वीकार गरी नेपालदेखि आउनुभएका केन्द्रीय पत्रकार महासङ्घका पदाधिकारीज्यूहरूलाई मनैदेखि स्वागत र बेलायत बसाई सुखमय होस् भनी कामना समेत गर्दछु। महिला फोरमको आमन्त्रणलाई सहर्ष स्वीकारी यस कार्यक्रममा पाल्नुहुने एनआरएनका अग्रजहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि मित्रहरू, सहभागी तपाईँ सबै र विशेष गरी स्थानीय पत्रकार बन्धुहरूलाई मनैबाट मेरो व्यक्तिगत र एनआरएन युके वुमन फोरमको तर्फबाट पुनः एकपटक स्वागत अभिनन्दन गर्दै बिदा हुन्छु। जय नारी, जय एनआरएन। Thank you.
एनआरएन आइसिसीका सङ्गीता मराठाज्यू र सुषमा राईज्यूलाई आफ्नो स्थानमा आसन आउनुहुन्छ भने प्लिज अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अब कार्यक्रमको अर्को चरणमा दीप प्रज्वलनका लागि महामहिम तेजबहादुर छेत्री, कार्यवाहक राजदूत, रजनी प्रधान अन्तर्राष्ट्रिय महिला सङ्घ संयोजक र सुशीला राई महिला संयोजक एनआरएन युकेलाई।
एनआरएनका अध्यक्ष मुछिन्द्र गुरुङ र महिला समूह विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिवर्गहरू र उपस्थित नानी भाइ बहिनीहरू सबैमा म नन्दकुमारी गुरुङको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। मलाई यो माइक अगाडि आउला भन्ने थाहै थिएन। अचानक स्टेजमा बोलाउँदाखेरि कता कता कस्तो कस्तो भइराखेको छ। आज खासै भन्नुपर्दाखेरि नारीको हक हितको लागि उदयको दिन हो। यो उदयको दिन संसारमा सबै कुराबाट थिचोमिचो परेको यो नारीको चाहिँ प्रतिभावहरू सायद पहिला अहिलेको जस्तो परिवेशमा नारीहरू यतिको छुटमा हिँड्न डुल्न, बस्न उठ्न, पढ्न लेख्न आदि आदि कुराहरूमा वञ्चित थियो।
चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र महिला महासङ्घको तर्फबाट। र आजको यस अन्तर्राष्ट्रिय नारी दिवस सम्पन्न होस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र आज हामी अलिकति समयभन्दा अगाडि अन्तर्राष्ट्रिय नारी दिवस मनाउन गइरहेका छौँ। त बेलायतमा बस्ने एनआरएनका महिला फोरमले र हामी व्यस्तताको कारणले समय मिलाउँदा कहिले पछाडि कहिले अगाडि हामी र हामीले उठाउनु पनि पर्छ। हामी एउटा समतामूलक समाज निर्माण गरौँ भन्दै हामीले आवाज उठाइरहेको अवस्थामा हाम्रै देशमा हामी विभेदित भएको अवस्था छ।
बेलायत शाखा, बेलायतका नेपालको लागि बेलायतका कार्यवाहक राजदूतज्यू, यसै गरी युके एनआरएन च्याप्टरका अध्यक्षज्यू, नेपाल पत्रकार महासङ्घका केन्द्रीय अध्यक्षज्यू, यसै गरी यो युके च्याप्टर एफएनजेका अध्यक्षज्यू लगायत ड्यासमा आसीन अतिथिज्यूहरू, र उपस्थित सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरू, दिदीबहिनी, दाजुभाइ, बुवा मुवा सबैजनालाई म नमस्कार गर्न चाहन्छु। म अनिता बिन्दु, नेपाल पत्रकार महासङ्घको म उपाध्यक्ष हुँ। म फेरि पनि एकदमै आभार व्यक्त गर्न चाहन्छु र धेरै लामो कुरा बोल्नु केही पनि छैन। वास्तवमा एनआरएन भनेको चाहिँ एउटा नेपालीहरूको इन्टरनेसनल एउटा प्लेटफर्म हो र होल जुन विभिन्न देशमा एनआरएनको शाखा छ र यो इन्टरनेसनल प्लेटफर्मले विभिन्न विदेशमा रहेर आफ्नो आफ्नो व्यवसायमा लागे तापनि नेपालको लागि, आफ्नो जन्मभूमिको लागि धेरै योगदान पुर्याउनु भएको छ। खास गरेर शिक्षा, स्वास्थ्यमा, त्यस्तै गरेर साहित्यमा पनि, हाइड्रोको सेक्टरमा र नेपालको आर्थिक विकासमा, नेपाललाई आर्थिक समृद्धिको बाटोमा लैजानको लागि र मुलुकको समृद्धिको लागि चाहिँ एनआरएनले चाहिँ ठुलो महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। यहाँहरूको कन्ट्रिब्युसन एकदमै छ र नेपाल, समग्र नेपाल र नेपालीहरूले चाहिँ यहाँहरूको भूमिकाको, यहाँहरूको कन्ट्रिब्युसनको उच्च मूल्याङ्कन गरेको छ। र आज जुन युके च्याप्टरको एनआरएन युके च्याप्टरको महिला विभागले मार्च 8 अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा यो कार्यक्रम आयोजना गर्नुभएको छ। म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र यहाँहरूले मैले थाहा पाएअनुसार आज एउटा च्यारिटी कार्यक्रम पनि लन्च गर्दै हुनुहुन्छ, त्यसको लागि पनि म एकदमै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो सँगसँगै यहाँहरूले नेपालमा बर्थिङ प्लेसहरू पनि यहाँहरूले स्थापना गर्नुभएको छ र नेपालको विभिन्न विकट जिल्लाहरूमा जहाँका महिलाहरू सुत्केरी गराउनको लागि उहाँहरूलाई राम्रो सेन्टर, बर्थिङ सेन्टरहरू, हेल्थ पोस्टहरूमा पनि त्यति धेरै सुविधाहरू नभइरहेको र घरदेखि एकदमै टाढा जानुपर्ने प्रेग्नेन्ट महिलाहरू सेवा सुविधा बच्चा जन्माउनको लागि पनि एउटा स्वास्थ्य केन्द्रमा जानको लागि पनि उहाँहरूलाई एकदमै धेरै टाढा हिँड्नुपर्ने र मृत्युको मुखमा पर्नुपर्ने अवस्था छ। र त्यो अवस्था, त्यो खालको समस्यालाई समाधान गर्नको लागि यहाँहरूले जुन किसिमको दुर्गम जिल्लाहरूमा बर्थिङ सेन्टरहरू स्थापना गरेर सुरक्षित मातृत्वको लागि चाहिँ यहाँहरूले जुन किसिमको कन्ट्रिब्युसन गर्नुभएको छ त्यो एकदमै राम्रो।
आज यस 106 अन्तर्राष्ट्रिय महिला दिवस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि कार्यवाहक राजदूत श्री तेजबहादुर छेत्रीज्यू, विशेष अतिथि अन्तर्राष्ट्रिय समन्वय परिषदका महिला उपसंयोजक रजनी प्रधानज्यू र अन्य विशेष अतिथि डाक्टर एसोसिएसन युकेका अध्यक्षज्यू, ड्यासमा आसीन अन्य नेपालबाट आउनुभएका विशेष पत्रकार अतिथिज्यूहरू र उपस्थित सबै सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र साथै अन्य सबै दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त आज महिला दिवस, अन्तर्राष्ट्रिय महिला दिवस, नारीहरूको विशेष हक अधिकार, सशक्तिकरण, हिजोको दिनमा नारीहरूमाथि परेको अन्याय, अत्याचार, भेदभावका कुरालाई लिएर अन्तर्राष्ट्रिय तरिकाले यो नारीहरूको हक अधिकारको लागि।
दिदीबहिनी तथा दाजुभाइहरू, अन्तर्राष्ट्रिय नारी दिवसको पावन अवसरमा बोल्ने अवसर दिनुभएकोमा आयोजक समितिलाई सर्वप्रथम त म हार्दिक अभिवादन दिन चाहन्छु। संसारमा 50% जनसङ्ख्या को सङ्ख्या महिलाहरू छन्, तर नेतृत्व वर्गमा हेर्ने हो भने महिलाहरूको उपस्थिति नगण्य छ। दुःखको कुरो, विकसित राष्ट्रहरूमा पनि जहाँ महिलाहरूको हक र अधिकार समान छ, त्यहाँ पनि नेतृत्व वर्गमा हेर्ने हो भने महिलाको उपस्थिति उत्साहवर्धक छैन। यसबाट असमानता कति छ
भन्ने कुरा प्रष्ट हुन्छ। सृष्टिकै सुरुवातबाट नर र नारी एक अर्काका परिपूरक तथा सहयात्री भइआएका छन्। आजसम्म भएको समाजको विकासको क्रममा नारी र पुरुषले समान योगदान दिएका छन्। नर र नारी सबै कुरामा समान भए तापनि शारीरिक बनावट र समर्थतामा केही भिन्न भएको कारणले गर्दा समाज पुरुष प्रधान भएको तथ्य सबैलाई जानकारी नै छ। यस परिप्रेक्ष्यमा विभिन्न मुलुकहरू र साथै अन्तर्राष्ट्रिय समुदायले पनि महिलाहरूले समान अधिकार पाउनुपर्छ भनेर आवाजहरू उठाए। फलस्वरूप विकसित राष्ट्रहरूमा महिलाहरूको हक र अधिकारमा धेरै सुधार भएको देखे तापनि तेस्रो मुलुकका राष्ट्रहरूमा अझ सुधार हुन सकेको छैन। यसमा पनि मुस्लिम र हिन्दू धर्मले प्रभावित गरेका क्षेत्रहरूमा महिलाहरूको हक र अधिकारको अवस्था दयनीय छ।
कसरी सकिन्छ त? एक एक रुपियाँ अथवा एक एक डलर, एक एक युरो हामीले उठाएर उहाँहरूले सहयोग गर्न सकिन्छ कि भन्नेतिर हामी एनआरएनहरू लागिरहेका छौँ। मैले अलिकति अघि म वर्णन गरेँ। आजको यो हाम्रो 106 महिला दिवसमा चाहिँ हाम्रो एउटा युएन वुमेनले चाहिँ एउटा उहाँले नारा राख्नुभएको छ, प्लानिङ 50-50 by 2030 step up gender equality भन्ने नारा युएन वुमेनले राखेको छ।
झाउ छ नि, चलाउनु नजानेको राम्रो राम्रो सिस्टम हो, तर चलाउनु नजानेको।
तर हामीले जेन्डर इक्वालिटी कहिले आउँछ त महिलाहरूको त? त्यसको लागि पहिला सर्वप्रथम त हामीलाई घरबाट हाम्रो सहयोग हुनु पर्यो। हाम्रो दाजुभाइ, हाम्रो श्रीमानबाट हामीले सहयोग हुनु पर्यो कि महिलाहरूले बाहिर, उहाँले पनि महिलाहरूले बाहिर जान दिनु सक्नु पर्यो र उहाँले महिलालाई फ्रिडम दिनु पर्यो। त्यसको लागि म दाजुभाइ र श्रीमानहरूलाई, महिलाहरू उहाँले गर्नुभएको काममा तपाईँहरूले पनि उहाँहरूलाई सहयोग गर्नुभयो भने मात्र हामी बाहिर निस्किन सक्छौँ, नत्र भए हामी एक्लै घरको बच्चादेखि लिएर घरको चुलोदेखि लिएर।
यस 106औं अन्तर्राष्ट्रिय महिला दिवस उपलक्ष्यमा आयोजित एनआरएन युके महिला फोरम यस कार्यक्रमका सभाध्यक्षज्यू, यहाँ उपस्थित एनआरएन एआइसिसीका महिला उपसंयोजकज्यू, एनआरएन युकेका अध्यक्ष, हाम्रो डाक्टर एसोसिएसनका अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधि साथीहरू, नेपालबाट पाल्नुभएका पत्रकार महासङ्घका अध्यक्ष लगायत सम्पूर्ण पाहुनाहरू र यहाँ उपस्थित तपाईँ सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, सर्वप्रथम म दूतावासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यस कार्यक्रममा यहाँहरूले निमन्त्रणा गर्नुभयो, त्यसको निम्ति म हार्दिक धन्यवाद दिन चाहन्छु।
र सबैको लागि प्रोत्साहन पनि हो परोपकारी कार्यको लागि। धेरै धेरै धन्यवाद NRN women's vice president Shanti Thapa Kunwar. अब यसै गरी हामी यो औपचारिक कार्यक्रमको अन्तिम अन्तिमतर्फ आइसकेका छौँ। धन्यवाद मन्तव्यका लागि प्रतिमा केसीज्यू सह संयोजक महिला फोरम एनआरएन युकेलाई आएर आफ्नो धन्यवाद मन्तव्य व्यक्त गरिदिन हुन अनुरोध गर्दछु।
घर, समाज र सृष्टिका आधार हुन् नारीहरू। घर, समाज र सृष्टिका आधार हुन् नारीहरू। शक्ति, भक्ति, प्रेम, पूजा र संसार हुन् नारीहरू। लज्जाको घुम्टोभित्र ज्ञान, आदर्श र विवेक छ। लज्जाको घुम्टोभित्र ज्ञान, आदर्श र विवेक छ। साँच्चै ब्रह्माजीका सुन्दर उपहार हुन् नारीहरू। आज हामीहरू अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउन गइरहेको बेलामा म संसारभरिका सबै नारीहरूप्रति यो मेरो मुक्तक समर्पण गर्दै हार्दिक नमन गर्न चाहन्छु। आज हामी 106 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस कार्यक्रम तथा च्यारिटी कार्यक्रमका अध्यक्ष, यस कार्यक्रम महिला फोरमकी संयोजक श्री सुशीला राईज्यू, प्रमुख अतिथि महामहिम कार्यवाहक राजदूत तेजबहादुर छेत्रीज्यू, विशेष अतिथि अन्तर्राष्ट्रिय एनआरएन अन्तर्राष्ट्रिय महिला सहसंयोजक रजनी प्रधानज्यू, यसै गरी अर्का विशेष अतिथि डाक्टर एसोसिएसन युकेका डाक्टर बिना लिम्बूज्यू, यहाँ एनआरएन आइसिसीका मेम्बरज्यूहरू, एनआरएन आइसिसीका सल्लाहकारज्यूहरू, एनआरएन अध्यक्षज्यू, एनआरएन एक्जिक्युटिभ कमिटीका सम्पूर्ण मेम्बरहरू, सल्लाहकारहरू, महिला फोरम बेलायतका सल्लाहकारहरू, यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू र यहाँ यस हाम्रो निम्तालाई स्वीकार गरेर यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई मेरो हृदयदेखि नै हार्दिक नमन, न्यानो अभिवादन दिन चाहन्छु। बेलायतको व्यस्त समयको बावजुद पनि हाम्रो निम्तालाई स्वीकार गरेर हाम्रो यस कार्यक्रमलाई सफल पारिदिनु हुनको लागि यहाँ उपस्थित हुनुहुने हाम्रा प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू र पत्रकारज्यूहरू, सम्पूर्ण सङ्घ संस्थाका व्यक्तित्वहरू, सम्पूर्ण महानुभावहरूलाई म यो उपस्थितिको लागि हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। आज हामी अन्तर्राष्ट्रिय नारी दिवस 106 अन्तर्राष्ट्रिय नारी दिवस मनाउन गइरहेको छौँ। यो अवस्थामा मलाई नेपालको हाम्रो परिवेश सम्झिन मन लागेको छ, ती तस्बिरहरू सम्झिन मन लागेको छ र सम्पूर्ण कुराहरू हामी बेलायत जस्तो सम्पन्न देशमा भएर पनि हाम्रो मन तन सम्पूर्ण नेपालमा छ र हामीले तिनै नेपालका सम्पूर्ण हाम्रा सम्झनाहरू, सम्पूर्ण गाउँहरू र सबैलाई हामीले सम्झिरहेका छौँ। र प्रकृतिले रचना गरेको प्राणीहरू मध्ये मानव प्राणीमा जम्मा दुई जात रचना गरेको छ। त्यसमा पनि महिलाहरूलाई अत्यन्त सुन्दर, सृष्टिका सुन्दर रचना भनेर मानिन्छ र जसको अभावमा यस सृष्टि सम्भव छैन। र त्यस्ता प्रकृतिका सुन्दर व्यक्तित्वहरू आज संसारभरि हेपिएका छन् र हक अधिकारको लागि दबिएका छन्। तिनै संसारभरि हेपिएका र दबिएका महिलाहरू एकजुट भएर हक अधिकारको लागि लड्ने एउटा जुन दिनबाट यो हाम्रो अन्तर्राष्ट्रिय महिला दिवसको सुरुवात भएको हो, त्यसैले हामीले आजसम्म 106 अन्तर्राष्ट्रिय दिवस मनाउन गइरहेका छौँ। आज।
ताली बजाएर प्रोत्साहन।
त्यसै गरी 303 पाउन्ड ईशा गुरुङ।
म पनि त्यही छ त्यो त त्यही भएर पनि मानिनुहुन्छ
म नाम बोलाउँदै जानेछु। त्यसै गरी डाक्टर जानकी धिताल 200 पाउन्ड, मैले उहाँलाई देखेकै छैन, उहाँहरू हुनुहुन्न होला सायद। त्यसै गरी न्यू लक्ष्मी ज्वेलर्स 200 पाउन्ड। न्यू लक्ष्मी ज्वेलर्सबाट कोही हुनुहुन्छ भने स्टेजमा आइदिनु होला।
फोटो खिच्न चाहिँ क्यामेरा छैन क्या यहाँ त।
टुका छेत्री 170 पाउन्ड। धन कुँवर 150 पाउन्ड।
अस्ति मन्डे जाँदा किन तल गाउँ गाउँ मन्डे जानु कि मन्डे
कुलाचार्य 150 पाउन्ड, उहाँलाई मैले आज यहाँ देखेकी छैन। गोर्खा एन्ड बारा ज्वेलर्स 150 पाउन्ड, कोही हुनुहुन्छ भने आएर प्रमाणपत्र ग्रहण गरिदिनु होला। नमस्ते एक्सप्रेस 120 पाउन्ड, कोही हुनुहुन्छ नमस्ते एक्सप्रेसबाट? देव गुरुङ 120 पाउन्ड। देव गुरुङ 120 पाउन्ड हुनुहुन्छ भने प्रमाणपत्र ग्रहण गर्न स्टेजमा आइदिनुहोला।
भोलि बहिनी गयो भोलि काम
ताली बजाइदिउँ साथीहरू।
हुन्छ बहिनी।
श्री लक्की ज्वेलर्स 105 पाउन्ड। श्री लक्ष्मी ज्वेलर्सबाट कोही हुनुहुन्छ? कृष्ण तिमिल सेना 105 पाउन्ड, मैले उहाँलाई यहाँ देखेकी छैन आज। रामशरण सिंहकडा 101 पाउन्ड। रामशरण सिंहकडा 101 पाउन्ड स्टेजमा आइदिनु हुन आग्रह गर्दछु। सूर्य गुरुङ 100 पाउन्ड। थर्कसेन 100 पाउन्ड। दीपक श्रेष्ठ 100 पाउन्ड। खुसी लिम्बू 100 पाउन्ड हुनुहुन्छ भने स्टेजमा प्लिज स्टेजमा आइदिनुहोला। सङ्गीता मराठा 100 पाउन्ड। म नाम बोलाउँदै जानेछु, कृपया जो जो हुनुहुन्छ यहाँ स्टेजमा आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनुहोला। फेरि एकचोटि दोहोऱ्याउँछु, थर्कसेन 100 पाउन्ड, दीपक श्रेष्ठ 100 पाउन्ड, खुसी लिम्बू 100 पाउन्ड, सङ्गीता मराठा 100 पाउन्ड, विष्णु jewellers 100 pound, ozone AM restaurant 100 pound, Sunlit hair and beauty salon 100 pound. कोही हुनुहुन्छ भने स्टेजमा आइदिनुहोला। सनम गुरुङ 100 pound, RLT suppliers 100 pound, Sanam Gurung 100 pound, Nabaraj Bhattarai 100 pound, Gyam Gurung 100 pound. त्यो फेरि दोहोऱ्याउँछु, RLT suppliers 100 pound, Sanam Gurung 100 pound, Nabaraj Bhattarai 100 pound, Gyam Gurung 100 pound, शान्ति थापा 100 पाउन्ड। शान्ति थापा, मैले देखेको थिएँ शान्ति दिदीलाई। शान्ति गुरुङ 100 पाउन्ड। शान्ति गुरुङ 100 पाउन्ड। गुन्जन छेत्री 100 पाउन्ड। उमेन्द्र गुरुङ 100 पाउन्ड। गुन्जन छेत्री। शान्ति दिदीको सर्टिफिकेट खोज्दा खोज्दै उमेन्द्र गुरुङज्यूलाई प्रमाणपत्र दिउँ। उमेन्द्र गुरुङ उहाँ स्टेजमा हुनुहुन्छ। प्रतिमा केसी 110 पाउन्ड। पुष्पा मनगाम्बो 100 पाउन्ड। शान्ति राई 100 पाउन्ड। कमला लिम्बू 100 पाउन्ड। शान्ति राई 100 पाउन्ड। हुनुहुन्छ भने स्टेजमा आइदिनु होला, कृपया स्टेजमा आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु होला। कमला लिम्बू 100 पाउन्ड। रजनी प्रधान 100 पाउन्ड। खै अलिअलि ताली बजाइदिनु पर्यो, ताली बजाइदिनुहोस् न। सपिला राज भण्डारी 100 पाउन्ड। सपिला राज भण्डारीको हाम्रो सपिला राज भण्डारीको रजनी प्रधानज्यूले सर्टिफिकेट लिइदिनु भएको छ। अब यसपछि म 50 पाउन्डभन्दा माथि दिने
दिनुपर्छ नि। ल भयो।
अब एनआरएनका अध्यक्ष मुसेन्द्र गुरुङज्यूलाई स्टेजमा। सङ्गीता मराठा आइसिसी सदस्य यहाँ हुनुहुन्छ, ताली बजाइदिनु होला कृपया।
ल मेरो ताली मात्र भयो।
त्यो सानो सानो कन्ट्रिब्युसनले नै नेपालमा हामीले यो पैसालाई कन्भर्ट गर्दाखेरि धेरै हुन्छ, ठुलो काम बन्नेछ। त्यही भएर यो एउटा प्रोत्साहन हो, त्यही भएर उहाँलाई ताली बजाएर प्रोत्साहन, अझै प्रोत्साहन गरिदिनु हुन आग्रह गर्दछु।
यसलाई
यसै गरी सपन इन्टरटेनमेन्टका सपन कुमार
के प्रभु बनाएको
पल्टी पल्टी।
राई।
दामी छ है।
अस्ति प्रमो हेर्नुभयो थियो अस्ति नमस्ते 12 तारिकको लाइभ बनायो कि कलर्स लाइभ सबै बनाउँछु नि तपाईँले।
अँ अब आऊ है।
मैले धेरै ठाउँ बोलाएको छु नि।
अब म 100 पाउन्डभन्दा तल दिने व्यक्तिहरूको नाम भन्दैछु।
मलाई जान्दा मन बनाएको क्या।
मैले पैसा खायो त्यो उहाँको भिडियो मान्छेले बनाएको थियो, मैले मात्रै फोन गर्छु मलाई हिजो।
बबी लामा 70 पाउन्ड, उहाँ हुनुहुन्न।
त्यो एउटा मान्छेको पैसा दिएछु, उहाँको पैसा दिएछु मलाई त्यो उहाँको
मलाई त कतिले खोजेछ, यो त वाङ्को खोज्छ नि त, म खोज्छु। त्यो त
रोजिना प्रधान राईज्यू 50
उहाँको च्यानलै खाएको भन्नु भन्छु नि।
त्यो त भाइ
पाउन्ड हुनुहुन्छ भने स्टेजमा आएर प्रमाणपत्र ग्रहण गरिदिनु होला। रोजिना प्रधान राई।
बडो च्यानल
भर्दै छैन, भर्दै भाइ
त्यो अहिले के गर्नु भन्दै थियो त्यहाँ बडो च्यानलको अफिसमा आएर
एउटा प्रमाणपत्र छुटेछ, 100 पाउन्ड सहयोग गर्नुहुने रामचन्द्र गुरुङ सुर्जा कतै हुनुहुन्छ भने तमुदी युकेका अध्यक्ष रामचरण गुरुङ सुर्जा स्टेजमा आएर आफ्नो कृपया प्रमाणपत्र ग्रहण गरिदिनुहोला।
सानो अफिस सारेछ, कता सारेछ, अफिस सारेछ कता सारेछ त्यो सारेको कि म मैले त्यो सारेको
बिहामा खिच्ने हो नि त
उसो कि उसो बनाएर दिनुपर्छ नि हामीले दिने हो र।
रोजिना प्रधान राईज्यू कतै हुनुहुन्छ भने प्रमाणपत्र लिनलाई स्टेजमा आउन आग्रह गर्दछु।
बिहाको लागि हो कि मेरो लागि।
ए हेर्नु धेरै किन जरुरी छ त? त्यो के भयो, के जान्ने कुरा आएन।
रामचन्द्र दाइ भएर
त्यसै गरी माया गुरुङ 50 पाउन्ड कतै हुनुहुन्छ भने आएर प्रमाणपत्र ग्रहण गरिदिनुहोस्।
भोलि मागिने पैसा दिनु, भोलि मागिने पैसा माग्ने।
के भन्यो चिर दाइहरूले? म कुनै के भन्यो, के भन्यो चिर दाइ के भाइ तिनीहरू?
कृष्ण गुरुङज्यू 50 पाउन्ड।
के छैन त्यो हाँसो साँच्चै मेरो टिकट के भन्नु माथि त्यो देवदान हुनु छैन डेबिटमै
है ल छैन, त्यो देवीले भाइ नेपाल गएछ, तेरो छैन। देवीलाई मैले हिजो अस्ति कसले भन्नु आएको खोइ मान्छे होला त्यो होला मान्छे
चन्द्र गुरुङज्यू, चन्द्र गुरुङज्यू कतै हुनुहुन्छ
मान्छे अब
700 पाउन्ड जान्छ कि यार, त्यत्रो पैसा यार।
भने स्टेजमा आइदिनुहोला।
त्यो उठ्यो भने क्या हामीलाई।
के हुन्थ्यो त त्यो ड्याममै मलाई नभने गरेर हाम्रो पनि।
हुन आग्रह गर्दछु। निर्माया रोधिकर, निर्माया रोधिकरबाट कोही हुनुहुन्छ भने स्टेजमा आइदिनुहोला। सुषमा राईज्यू, सुषमा राईज्यू आइसिसी सदस्य, आइसिसी सदस्य सुषमा राईज्यू आफ्नो प्रमाणपत्र लिनलाई स्टेजमा आइदिनु। त्यसै गरी सुमन चन्द्र राईज्यू, सुमन चन्द्र राईज्यू कतै हुनुहुन्छ भने स्टेजमा प्रमाणपत्र लिन आइदिनुहोला। नरेन्द्र कुमार राईज्यू, निर्माया रोधिकरबाट हाम्रो वाचस्पति रेग्मीज्यू हुनुहुन्छ, उहाँले प्रमाणपत्र ग्रहण गर्दै हुनुहुन्छ। त्यसै गरी नरेन्द्र कुमार राईज्यू,
भेना, नरेन्द्र भेना प्लिज।
ललित गुरुङज्यू, ललित गुरुङज्यू कतै हुनुहुन्छ भने स्टेजमा आइदिनुहोला। कृपा सुरु छन्चालज्यू, कृपा सुरुर चञ्चालज्यू, ललित न्यौपानेज्यू, ललित न्यौपानेज्यू कतै हुनुहुन्छ भने स्टेजमा आइदिनु होला। हिराधन राईज्यू, हिराधन राईज्यू कतै हुनुहुन्छ भने स्टेजमा आइदिनु होला। गोकर्ण चोङबाङज्यू, गोकर्ण चोङबाङज्यू कतै हुनुहुन्छ भने स्टेजमा आएर प्रमाणपत्र ग्रहण गरिदिनु होला। खुसीमान गुरुङज्यू कतै हुनुहुन्छ भने प्रमाणपत्र लिन लागि आग्रह गर्दछु। यहाँहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। प्रमुख अतिथि, महिला संयोजक सबैलाई समयको लागि धन्यवाद। अब आजको एनआरएनए यस महिला दिवस 106औँ महिला दिवसको कार्यक्रम औपचारिक कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अब सभा विसर्जनको लागि सभाध्यक्ष श्री सुशीला राई, महिला संयोजक एनआरएन युकेलाई म स्टेजमा निमन्त्रण गर्न चाहन्छु।
सम्पूर्ण यस कार्यक्रममा सरिक हुनुभएका विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, साथै अतिथिज्यूहरू र पत्रकार मित्रहरू, यहाँ ब्रिटेनमा आफ्नो व्यस्तताको बावजुद रहे तापनि आफ्नो कामकाजहरूलाई थाती राखेर आजको यस 106औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसलाई सफल पार्न भनी उपस्थित हुनुभएका आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनी अनि नानीहरूमा मेरो यहाँहरू सबैमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज हामी यहाँ खुसी र हर्षको साथ हामी 108औं नारी दिवस मनाउन गइरहेछौँ र म यहाँहरूको समय धेरै लिन चाहन्न। जति पनि कुराहरू हाम्रो अगाडिका वक्ताजीहरूले यहाँहरूलाई प्रस्ट्याइसक्नु भएको छ र हाम्रो एउटा नारा छ, हिमाल पहाड महिलाको अभिभारा भन्ने मूल नाराको साथ हामी यस अनाथ बालबालिकाको लागि हामी च्यारिटीको लागि हामीले एउटा उठाएका थियौँ रकमहरू र जति पनि रकमहरू हाम्रो अगाडिको साथीहरूले मलाई बुझाइसक्नु भएको छ। जम्मा टोटलहरू सबै गरिकन 7000 जति समथिङ उठेको छ। र यहाँहरूलाई फेरि पनि म के भन्न चाहन्छु भने हामी सबैले एक एक थोपा गऱ्यो भने सागर हुन्छ भने जस्तै अलिअलि पैसा पेनी पेनीले पनि ठुलो एउटा नेपालमा भएको अनाथहरूलाई चाहिँ सहयोग पुर्याउनु हुने यहाँ सम्पूर्ण दाताजीहरूले पनि हामीलाई धेरै धेरै सहयोग गर्नुभएको छ र यहाँहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। र यहाँहरूले आफ्नो कामहरूलाई व्यस्तता भए पनि आफ्नो कामहरूलाई थाती राखेर आजको यस कार्यक्रमलाई अन्तिम चरणसम्म सफल पारिदिनको लागि बसिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै हार्दिक अभिवादन टक्राउन चाहन्छु। र अब हाम्रो यो खानापछि सांस्कृतिक कार्यक्रम हुन गइरहेछ। पक्कै पनि आज 8 मार्चको दिन यहाँहरूले खुसी साथ नाचगान हाँसो खुसौको साथ हामी छुटौँ होला। र यति भन्दै यहाँहरूलाई पनि फेरि पनि अन्त्यमा यहाँ जति पनि हामीलाई स्पोन्सर गरिदिनु हुने दाताजीहरू सबै प्रत्यक्ष अप्रत्यक्ष सहयोग गरिदिनु हुनेहरूलाई पनि यहाँहरूलाई मेरो हार्दिक आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु।
हजुरहरूले एकदमै धैर्यको साथ हेरिदिनु भएकोमा र हाम्रा नानीहरूलाई पनि एकदमै म धन्यवाद दिन चाहन्छु। कभर डान्स भनेको पश्चिममा मात्रै नभएर हाम्रा पूर्वका नानीहरूले पनि एकदमै साथ दिनुभएको छ, त्यसको लागि म एकदमै गर्व गर्छु र उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
यही हो।
क्रिस्टल भिजन विवाह, इभेन्ट्स, सामाजिक क्रियाकलाप तथा व्यक्तिगत रूपमा गुणस्तरीय फोटो तथा भिडियो खिच्नु परेमा सम्झनुहोस् Crystal Vision 0770 372 2703। Crystal Vision.
Capturing moments and memories.